विकासको लागि बहसको साथमा।
Samrat Suits, the best in all, New Road, Kathmandu, Putali Sadak, Kathmandu.
नमस्कार। समृद्ध नेपाल नारा सहितको अनलाइन न्युज पोर्टल www.arthiknepal.com को प्रस्तुति कार्यक्रम विकासको लागि बहसमा स्वागत छ। म हुँ सङ्घर्ष पन्त। दर्शकवृन्द, टिभी टुडेबाट हरेक शुक्रबार राति 9:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको विकासको लागि महत्वपूर्ण भूमिका खेलिरहेका विभिन्न क्षेत्रको बारेमा छलफल गर्ने गर्छौं। यसै क्रममा आज कार्यक्रमको छैठौं भागमा भने हामी यातायात व्यवसायमा सूचना प्रविधिको प्रयोगको बारेमा छलफल गर्दैछौं। दर्शकवृन्द, अहिलेको समयमा सूचना प्रविधिको प्रयोग बिना हाम्रो दैनिकी चल्न मुस्किल छ। कुनै समय यस्तो थियो कि टेलिफोन, विद्युत वा कुनै पनि कुराको पैसा तिर्नको लागि लामो लाइन बस्नु पर्थ्यो, तर अहिले सूचना प्रविधिको विकाससँगै हामीले घरमै बसेर टेलिफोन वा मोबाइल मार्फत पैसा तिर्न सक्छौं र यो कुरालाई मध्यनजर गर्दै यातायात व्यवसायको क्षेत्रमा पनि सूचना प्रविधिको प्रयोग भएको छ र यात्रुहरूले घरमै बसेर टिकट काट्ने सुविधाको पनि विकास भइरहेको छ र यसै विषयमा आज हामी छलफल गर्दैछौँ र यो विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ बससेवा.com का सीईओ परशुराम खनाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। परशुरामजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सब ठिकठाक छ।
अब हाम्रो छलफललाई अगाडि बढाउँ है त।
हजुर।
यो बससेवा.com के हो, कहिलेबाट यो सुरु भयो, कसरी चाहिँ यसले काम गरिरहेछ, हाम्रो दर्शकवृन्दलाई अलिकति यसको जानकारी दिनुहोस् न।
बससेवा.com भनेको अनलाइनबाट या इन्टरनेटबाट घरमै बसेपछि टिकट काट्ने एउटा माध्यम हो। बससेवा.com त्यो प्रविधिको नाम हो जसले गर्दा घरमै बसेर मोबाइल या ल्यापटपबाट इन्टरनेटको सहायताले नेपालको सबै पूर्वदेखि पश्चिमसम्मका रहेका यातायात व्यवसायिक गाडीहरूको टिकट घरमै बसेर काट्न सकिन्छ। हामीले यो सेवा सुरुवात गरेको 2 वर्ष पुग्यो। अनि 2 वर्ष अगाडिको सिचुएसन हेर्दा र अहिलेको सिचुएसन हेर्दा समयको मागले जस्टिफाई गरिसकेको छ। सबै कुरा अनलाइनबाट पनि टिकट काट्न मिल्ने सम्भव छ। त्यो सबै समग्र यात्रुहरूले माग गरेको बमोजिम हामी सबै सेवा सुविधा थप्दै लगिरहेका छौँ। यस प्रसङ्गमा हेर्दाखेरि बससेवा.कमबाट जुन सुरुका दिनहरूमा यस्तो अवस्था थियो कि हामीले अनलाइनबाट बस टिकट काट्छौँ भन्दाखेरि कसैले पनि पत्याउँदैन थिए, यसरी पनि सम्भव होला र भन्ने खालको सिचुएसन थियो।
हजुर, हो हो।
त्यो हुँदै गर्दा त्यसमाथि अर्को मैले जोड्नुपर्ने कुरा चाहिँ यातायात व्यवसायीहरू उहाँहरूको जुन प्रविधिप्रतिको बुझावट छ त्यो चाहिँ एकदम कम हुने, त्यो कुराहरूलाई बिस्तारै चिर्दै चिर्दै हामी आजको यो अवस्थामा आइसकेका छौँ। र यो अवस्थामा आउँदाखेरि हामीले दैनिक लगभग 150देखि बढी टिकट काटिरहेका छौँ पूर्वदेखि पश्चिमसम्मको सबै रुटहरूमा। समग्रमा भन्नुपर्दा यो प्रविधिले आम यात्रुहरूमा धेरै नै सहज भएको पाएका छौँ।
हजुर, तपाईँले भन्नुभयो आम यात्रुहरूमा धेरै नै सहज भएको पाउनु भएको छ भनेर, अलिक विस्तृतमा भनिदिनुहोस् न, यो जुन अनलाइन प्रविधिबाट तपाईँहरूले टिकट काट्ने प्रविधि ल्याउनु भएको छ त्यो हुनु र नहुनुमा फरक के छ?
पहिला जुन हामी बस टिकट काट्नको लागि के अरे बस पार्कसम्म जाने, त्यहाँ लाइन बस्ने, लामो लाइन बसेर टिकट काट्ने, अनि पछि फेरि ट्राभल गर्ने दिनमा फेरि ब्याग बोकेर बस पार्कसम्म जानुपर्ने, त्यही टिकट काट्नेको लागि पनि एक दुई दिन अगाडि गएर टिकट लिएर आउनुपर्ने जुन तितो यथार्थ थियो। अनि त्यसमाथि काउन्टरमा बसेका महानुभावहरूको जुन व्यवहार छ त्यो पनि अर्को तितो यथार्थ थियो।
हजुर।
अनि त्यो कुराहरूलाई एकदम बिर्सन लायक क्षणहरू छन्। हामीसँग अनलाइनबाट या टिकट काटेर यात्रा गरेको यात्रुहरूको जुन सजेसनहरू आइरहेको छ, उहाँको एक्सपिरियन्स सेयर गरिरहनु भएको छ, त्यो कुराहरूले गर्दा हामी यो सेवालाई चाहिँ धेरै अगाडि लान सक्छौँ जस्तो लागिरहेछ। पहिला नहुनु र हुनुमा चाहिँ फरक के हो भने अहिले धेरै सहज भएको छ। मानव कोही एकजना बनेपा हुनुहुन्छ, उहाँ चाहिँ बुटोल जानुपर्ने छ भने बुटोल जाने बसको टिकट काट्ने गङ्गौर बस पार्कमा आउनु पर्यो, 2 घन्टा लाएर आउनु पर्यो, गाडीको जाम अनि खर्च भइहाल्यो।
हो।
अनि त्यसपछि ट्राभल गर्ने दिनमा फेरि त्यसरी नै आउने जाने गर्नु पर्यो। त्यो दोहोरो जुन आवत जावत भयो र त्यसमा चाहिँ समय र पैसा दुवैको खर्च भयो। अहिले प्रविधिले गर्दाखेरि समय र खर्च दुवैको बचत भएको छ, धेरै सहज भएको छ जस्तो लाग्छ।
यात्रुहरूलाई धेरै सहज भएको छ।
हजुर,
तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? जस्तो कि तपाईँहरूले एउटा कुनै कम्पनी नै खडा गरेर चाहिँ अगाडि बढिरहनु भएको छ कि तपाईँहरूले जुन यातायात अरू कम्पनीहरू छन् होइन, बसहरू सञ्चालन गर्ने उहाँहरूसँग साझेदारी गरेर अगाडि बढिरहनु भएको छ?
यस्तो हामी आफै बस सञ्चालक होइनौँ, हामी चाहिँ बस व्यवसायीहरूको जुन बसहरू बस सर्भिस छ त्यो बसको टिकटहरू अनलाइनबाट सेल्स गर्ने हो। उहाँको गाडीमा भएको टिकटहरू जसरी उहाँले काउन्टरबाट सेल्स गर्नुहुन्थ्यो त्यही कुरालाई प्रविधिको प्रयोगले चाहिँ घर घरसम्म पुर्याएको हो। घरमा भएको मोबाइल र ल्यापटपबाट काट्न सक्ने बनाएको। मलाई हामी चाहिँ आफैमा यातायात व्यवसाय होइन, तर उहाँहरूसँगको सहकार्यमा हामीले सबै सर्भिसहरू दिइरहेको छौँ।
हजुर, अब तपाईँहरूले सबै टिकटको चाहिँ दिन सक्नुहुन्छ कि तपाईँहरूको के रिजर्भेसन के हुन्छ?
यस्तो छ, हामीले सुरु गरेको अवस्थामा त बिस्तारै दुईवटा चारवटा या 10वटासम्मका टिकटहरू एज अ कोटाको रूपमा लिएर अनलाइनमा राखेर सेल्स गरेको थियौँ। तर आजसम्म आउँदाखेरि चाहिँ हामीले 2 दिन अगाडि मात्रै मितेरी यातायातको सबै सिस्टमहरू अनलाइन गऱ्यौँ। बिस्तारै सबै यातायात व्यवसायहरूलाई हाम्रो सिस्टम चाहिँ कोर सिस्टम प्रयोगमा ल्याउँदैछौँ। त्यो गरिसकेपछि कुनै कोटा लिएर चल्नु पर्दैन, अथवा उहाँहरूले जसरी काउन्टरमा बसेर टिकट काट्न सक्नुहुन्छ त्यही टिकटहरू पनि अनलाइनमा रियल टाइममा रिफ्लेक्ट भएको हुन्छ। त्यो गर्दाखेरि जुन सिट दोहोरिने तेरिने पहिला जुन म्यानुअल सिस्टममा हुन्थ्यो त्यस्तो कुराहरू चाहिँ केही पनि भएको छैन, एकदम सहज र राम्रोसँगले अगाडि बढिरहेको छ।
हो, भनेपछि तपाईँहरूले यो यातायात व्यवसायलाई पनि सूचना प्रविधि मैत्री बनाउन खोजिरहनु भएको छ।
हजुर, सूचना प्रविधिको काम भनेकै आम मानिसको डेली लाइफलाई इजी बनाउनु पर्ने हो।
हो।
यसको प्रयोगले हाम्रो यो प्रविधिको कारणले गर्दा यातायात व्यवसायीलाई त उहाँहरूलाई एकदम सहज भएको छ। उहाँहरूले जुन आफ्नो काउन्टरहरूमा बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म कर्मचारी खटाएर 2-3 सिफ्टमा खटाएर टिकट सेल्स गर्नकै लागि राख्नुपर्ने थियो। विभिन्न काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा उहाँहरूले खर्च गरेर मेन चोकहरूमा सटर भाडादेखि लिएर स्टाफ खर्च त्यो सबै गरेर राख्नु पर्थ्यो। अब प्रविधिको कारणले गर्दा उहाँहरूले टिकट बेच्नकै लागि मान्छेलाई खटाइरहनु परेन, टिकट त एउटा कम्प्युटरले इस्यु गर्न सक्ने भयो, प्रविधिले कन्ट्रोल गर्न सक्ने भयो। बाँकी उहाँहरूको स्टाफहरूलाई चाहिँ उहाँहरूले चाहिँ अरू प्रोडक्टिभ काममा लगाउन सक्नुहुने भयो।
अब यो यातायात र व्यवसाय क्षेत्र बाहेक तपाईँहरूले अरू कुन कुन क्षेत्रमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याइरहनु भएको छ?
यो एक्टिभिटीहरूले समग्र आर्थिक क्षेत्रकै विकास भयो त म मान्दिनँ, तर जुन हामीले एउटा फोकस एरिया गरेको यातायात व्यवसाय जुन पहिला चाहिँ अस्तव्यस्त अवस्थामा थियो र त्यसलाई थोरै भए पनि व्यवस्थित बनाउन सकिन्छ कि भन्ने लागेर हामीले यातायात क्षेत्रलाई नै सेलेक्ट गरेर आफ्नो सफ्टवेयरहरू बनाएका हौँ, आफ्नो प्रविधिहरू भित्राएका हौँ।
हजुर।
त्यसले गर्दा यातायात क्षेत्रभित्र रहेको केही कमी कमजोरीहरूलाई, केही आवश्यकताहरूलाई पुरा गर्न सकेका छौँ। यो क्षेत्रमा केही न केही रूपमा आर्थिक इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ राम्रै योगदान पुगेको छ। यसमा मैले कहाँनिर जोड्न चाहन्छु भने सपोज कोही यात्रु छ, यहाँबाट विराटनगर जानु पऱ्यो, उसँग पैसा छैन, उसले पहिला जान्छ एटिएममा जान्छ, कार्डबाट विथड्र गर्छ, खल्तीमा क्यास लिएर आउँछ, अनि या त काउन्टरमा जान्छ अनि क्यास जम्मा गर्छ। अनि उसले यो सबै क्यासको फ्लो भयो नि, यो फ्लोहरू चाहिँ अनलाइन सिस्टमबाट हुँदाखेरि डाइरेक्ट कस्टमरको खाता ब्याङ्क एकाउन्टबाट डेबिट हुन्छ र त्यो यातायात व्यवसायको ब्याङ्क एकाउन्टमा क्रेडिट हुन्छ। भनेपछि सबै पैसाको कारोबारदेखि लिएर सबै चिज ब्याङ्क टु ब्याङ्क ट्रान्सफर भयो। त्यो कुराले पनि जुन इकोनोमिक एक्टिभिटिजहरूमा राम्रै योगदान गरिरहेछ।
भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले धेरै ठाउँमा योगदान गरिरहनु भएको छ होइन, धेरै क्षेत्रमा।
हजुर
अब यो प्रविधिले यातायात व्यवसायी र यात्रुलाई अरू कस्तो कस्तो फाइदा दिन्छ? अलिकति तपाईँले अगाडि पनि भन्नुभयो होइन, अलिक विस्तृतमा।
हजुर, यात्रुलाई त अभियसली उसले घरबाटै टिकट काट्नु पर्ने भयो, घरबाटै पनि सबै गाडीहरू रोजेर, सिट रोजेर, गाडीमा भएको फेसिलिटीहरू के के छ त्यो चुज गरेर उसले आफ्नो आवश्यकताको टिकट प्राइस, गाडीमा भएको सुविधाहरू जस्तै एसी गाडी, डिलक्स गाडी त्यो छानेर सिट लिन सक्ने भयो। यसले गर्दा यात्रुलाई आफ्नो जर्नी ट्राभल प्लान गर्न चाहिँ एकदम सहज हुने। सपोज उसले 2 दिन पछाडिको लागि ट्राभल गर्ने सोचिरहेको छ, उसले अनलाइनमा सिट देखेन भने उसले जुन चाहिँ पहिलाको म्यानुअल सिस्टम भन्दाखेरि काउन्टरसम्म पुग्ने फर्केर आउने गर्नु पर्थ्यो, अहिले घरमै बसेर ट्राभल प्लान गर्न सक्ने भयो। यो एउटा यात्रुहरूलाई पनि फाइदा भयो। अनि अर्को यातायात व्यवसायले के हुन्छ भने उहाँहरूको डाइरेक्ट रूपमा उहाँहरूको कस्ट कटौती हुन्छ, उहाँहरूले धेरै स्टाफहरू राख्नु नपर्ने हुन्छ यो टिकट सेलिङ गर्नकै लागि। प्रविधिको कारणले गर्दा उहाँहरूलाई यो कुरामा सहज हुन्छ।
भनेपछि एउटा सिस्टमेटिक ढङ्गबाट उहाँहरूको व्यवसाय अगाडि बढ्छ भन्नु खोज्नुभएको यही हो।
एकदम एकदम हजुर हजुर
अब अलिकति जुन बजारमा यस्तो यस्तो छ भनेर जुन हल्लाहरू छन्, समस्याहरूको कुरा भइरहेछन्, त्यो विषयमा छलफल गरौँ होइन। तपाईँले एकछिन अगाडि पनि भन्नुभयो यातायात व्यवसायीहरूलाई यो कारणले फाइदा छ कि उनीहरूले सिफ्ट अनुसार स्टाफहरू बढिराख्नु परेन, सटर भाडामा लिनु परेन इत्यादि।
हजुर
अब यसरी तपाईँहरूले अनलाइनमा जानुभयो, उनीहरूले काउन्टरको सङ्ख्या पनि कम गर्छन्, त्यो हिसाबले सजिलो भयो होइन।
हजुर।
तर त्यही काउन्टरमा चाहिँ बसेर उहाँहरूले जुन रोजगारी दिइरहनु भएको थियो एजेन्टहरूलाई भनौँ, त्यही काउन्टरमा बस्ने स्टाफहरूलाई वा मजदुरहरूलाई पनि, उहाँहरूलाई त असर पऱ्यो नि होइन सिधा रूपमा?
होइन, म त्यसो मान्दिनँ, किनभने प्रविधिको कारणले उहाँहरूको डाइरेक्टली रोजीरोटी खोसिँदैन। प्रविधि चला उहाँहरू बसेर काउन्टरमा बसेर सिस्टम मेन्टेन गर्ने हो, को को यात्रुले कहाँ कहाँबाट टिकट काटे त्यो विवरण हेर्ने कुराहरू रह्यो, अथवा उहाँहरूको केही हदसम्म उहाँहरूले आफै बसेर टिकट इस्यु गर्न नपर्ने भएपछि उहाँहरू अरू प्रोडक्टिभ काममा लाग्न सक्नुहुने भयो। त्यसले गर्दा डाइरेक्टली रोजगारी कटौती हुन्छ भन्ने त हामीलाई लाग्दैन यो विषयमा, किनभने यो चिजहरू त बाहिर पनि विदेशहरूमा पनि प्रयोगमा आएको कुराहरू हो। त्यस्तो हुन्थ्यो भने त यो यसरी फैलिँदैन थियो, बाहिरतिर सहर्ष स्वीकार गरिदिँदैन थियो यसलाई। त्यसरी त्यो कारणले गर्दाखेरि रोजगारी गुम्दैन जस्तो लाग्छ।
भनेपछि उहाँहरू यो कुरामा पनि इन्भल्भ हुन सक्नुहुन्छ, त्यो हिसाबले रोजगारी गुम्दैन भन्ने तपाईँको तर्क रह्यो।
हजुर हजुर।
तर जो हाम्रो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई कम्प्युटरको सबै सिस्टम आउँछ, कम्प्युटर चलाउन आउँछ भन्ने त छैन नि, र हाम्रो जुन मजदुर साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आउँदैन।
अनि त्यो भने अलि 2-4 वर्ष पहिलाको कुरा, त्यस्तो मलाई पनि त्यस्तै लाग्थ्यो सुरुवात गर्ने बेलामा, तर अहिले समय परिवर्तन भइसकेको छ। आजभोलि मलाई लाग्दैन फेसबुक नचलाउने कोही जमात होला नेपालमा। अनि यातायात व्यवसायमा नि के हुँदो रहेछ नि, उहाँहरूले अरू केही कम्प्युटरको थाहा नभए पनि फेसबुक चलाउने, फेसबुक चलाउनको कारणले गर्दा कम्प्युटर चलाउन जान्नुभएको हुँदो रहेछ, अथवा मोबाइलबाट अथवा कम्प्युटरबाट फेसबुकहरू चलाइरहेको पायौँ हामीले सुरु गर्ने बेलामा। अनि हाम्रो प्रविधि यति सहज छ कि 3-4 क्लिकमै टिकट इस्यु हुने, 3-4 क्लिकमै उहाँहरूले चलानी रिपोर्ट हेर्न सक्ने, प्यासेन्जरको डिटेल हेर्न सक्ने, यो सबै कारण कुराहरू चाहिँ उहाँहरूले 2-3 क्लिकमै गर्न सक्ने एकदम सहज र सरल छ। त्यसले गर्दा उहाँहरूले यो चिज सिक्नकै लागि भनेर त्यस्तो गाह्रो भएको छैन। र हामीले त्यहीँ बसेर हाम्रो स्टाफहरू खटाएर उहाँहरूलाई ट्रेनिङ पनि दिइरहेको छौँ, उहाँहरूलाई नसिकुन्जेलसम्म हामी बसेर ट्रेनिङ दिइरहेको छौँ। त्यो भएर एकदम सहज छ। यसमा सबैले सुरुमा केही अप्ठ्यारोहरू भयो भने अहिले चाहिँ सहज रूपमा स्वीकार गरिसक्नु भएको अवस्था छ।
Samrat Suites, the best in all New Road, Kathmandu, Putali Sadak, Kathmandu.
अनि यात्रुहरू कस्तो छ, उहाँहरूले इन्ट्रेस्ट देखाइरहनु भएको छ यसमा?
यात्रुहरू त एकदम एक्साइटेड हुनुहुन्छ, उहाँहरूको फिडब्याकले हामी झन् उत्साहित भएका छौँ। यात्रुहरूको रेस्पोन्स चाहिँ डाइरेक्टली उहाँहरूले घरबाटै काट्न सक्ने भएको कारणले गर्दा उहाँहरूको समय र पैसाको बचत भयो, त्यो भएर उहाँहरू एकदम एक्साइटेड। यसमा एक दुईवटा केसहरू म इक्जाम्पल दिन चाहन्छु यहाँनिर।
हजुर।
हाम्रो अनलाइन प्रविधिको कारणले गर्दा मिडल इस्टमा भएको नेपालीहरू जो रोजगारीको लागि त्यहाँ जानुभएको थियो, उहाँहरू चाहिँ घर फर्किने बेलामा डाइरेक्टली वहीँबाटै टिकट काटेर आउनुभयो। अनि यहाँ प्लेन ल्यान्ड गरेको एक घन्टापछि उहाँ गाडी बोर्ड गरेर यहाँबाट विराटनगर जानुभयो। यो केसले के देखाउँछ भने उहाँहरू यदि प्रविधि हाम्रो प्रविधि नहुँदो हो त उहाँहरू यहाँ आएर एक दिन स्टे गरेर खर्च होटल खर्च गरेर अनि भोलिपल्ट टिकट लिएर बल्ल गाडीमा जानुपर्ने हुन्थ्यो। अनि यस्तो केसहरू हुँदाखेरि चाहिँ हामी पनि एकदम एक्साइटेड छौँ। उहाँहरूको फिडब्याकले यसरी गर्नु पऱ्यो भनेर झन् सजेसनहरू दिइरहनुहुन्छ, एकदम कन्स्ट्रक्टिभ सजेसनहरू आइरहेको छ। त्यसले गर्दा हामी अझ हाम्रो सर्भिसहरूलाई राम्रो बनाउन एकदम उत्साहित छौँ।
हजुर, तपाईँहरूको यो सेवा सहर केन्द्रित त होइन मात्र त होइन नि, होइन?
यस्तो छ, हाम्रो जसले इन्टरनेट चलाउँछ, जोसँग मोबाइल एक्सेस छ उसले चाहिँ आफै गर्न सक्यो। जोसँग चाहिँ प्रविधिको ज्ञानै छैन उसले पनि बससेवा.कमबाट आफ्नो टिकट इस्यु गर्न सक्छ। त्यो भनेको आफै डाइरेक्टली हुन सक्ने भइहाल्यो। हाम्रो काठमाडौँ र नेपालभरि 1500 प्लस एजेन्टहरू छ। ई सेवा जोन या पोइन्टको नामबाट साइबर र कम्युनिकेसन पसल, ट्राभल एजेन्सी, होटलहरू एजेन्टहरू छ। त्यहाँ गएर यो सर्भिसहरू लिन सकिन्छ। त्यहाँ गएर मलाई यो डेस्टिनेसनलाई बस टिकट चाहियो भनेपछि त्यहाँ रहेको एजेन्टले उहाँको बिहाफमा टिकट इस्यु गरिदिन्छ।
हजुर, अब यसमा म कुरा जोड्छु, हाम्रो धेरै अब जनसङ्ख्या नेपालको शिक्षित हुनुहुन्न होइन, उहाँहरूले कम्प्युटर चलाउन आउँछ, उहाँहरूले आफै लिन सक्नुहुन्थ्यो, तपाईँले पनि भन्नुभयो एजेन्टहरू हुनुहुन्छ भनेर।
हजुर,
तर गाउँमा बस्ने जुन हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूको एजेन्टसँग सम्पर्क गरेर टिकट लिइराख्न त भ्याउनुहुन्छ नि त, त्यही भएर तपाईँहरूको यो सेवा चाहिँ सहर केन्द्रित मात्र भएको हो कि?
एक किसिमले हो पनि, म यसरी भन्नुपर्छ।
हजुर,
अर्को चाहिँ सहरमा अझ खासमा भन्नुपर्दा त हामीले यो सेवा चाहिँ काठमाडौँबाट बाहिर जाने लामो दूरीका यात्रुवास बसहरूको लागि सुरु गरे हो।
हो।
अनि बिस्तारै हामीले रिटर्न रुटहरू पनि थप्दै गइरहेको छौँ। आजको केसमा हेर्नुहुन्छ भने, आजको डेटसम्म हेर्नुहुन्छ भने पूर्वी नेपालको काकरभिट्टादेखि लिएर विराटनगर वीरगन्जसम्मको यो एरियाहरूमा भएको बस व्यवसायहरूसँग उहाँहरूको टिकटहरू अनलाइनमा छ। पश्चिममा नै बिस्तारै रुटहरू थप गर्दै गइरहेका छौँ। एक किसिमले सहर केन्द्रित पनि हो। अब गाउँ गाउँसम्म जाने बस टिकटहरू, त्यहाँको प्यासेन्जरहरू, त्यो कुराहरू चाहिँ अब बिस्तारै एड हुँदै जान्छ हाम्रोमा।
उहाँहरूलाई कसरी सहज गराउनुहुन्छ त? के छ योजना तपाईँहरूको उहाँहरूलाई सहज गराउनुको लागि?
बिस्तारै हामीले त्यसको लागि प्रमोसनल कामहरू पनि गरिरहेका छौँ। उहाँहरूलाई यसरी काट्न सकिन्छ भनेर डिफ्रेन्ट एडभर्टिजिङहरू पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि एक किसिमको शिक्षा भइसकेपछि त उहाँहरूले सबै गाउँमा भएको मान्छेहरू अशिक्षित नै छन् भन्ने होइन, घरमा भएको यङ जेनेरेसनहरूले कम्प्युटर या इन्टरनेट प्रविधि चाहिँ चलाइरहेको हुन्छन्, जानिरहेको हुन्छन्।
हजुर।
सायद उहाँहरूले चाहिँ यो सर्भिस लिन चाहिँ त्यस्तो प्रब्लम नहोला आफ्नो यङ्गर जेनेरेसनहरूबाट।
अब अर्को नै समस्यातिर पनि जाउँ होइन, दसैँको बेलामा एकदम चाप हुन्छ यात्रुको। यसै पनि त्यो लिखित टिकट नै बस पार्कतिर हेऱ्यो भने पनि धेरै भिड हुन्छ, डबल टिकट लिएको, ब्ल्याकमा टिकट लिएको, यी कुराहरू धेरै आइरहन्छन्। अब यस्तोमा तपाईँहरूले कसरी सहज गराउन सक्नुहुन्छ यात्रुलाई? त्यो जुन सिजनको बेला हुन्छ, जुन अप्ठ्यारो पर्ने बेला हुन्छ यात्रुलाई, त्यो बेलामा तपाईँहरूले सहजता गर्न सक्नुहुन्छ त?
एक हदसम्म चाहिँ सक्छौँ। अहिले पनि जसरी हाम्रोबाट रेगुलरली टिकट काटेर गइरहने यात्रुहरूको लागि हामीले त्यो बेलामा पनि यातायात व्यवसायसँगै सहकार्यमा उहाँहरूसँगै एग्रिमेन्टमा भएको कुरा अनुसार पनि सर्टेन लेभलसम्म टिकटहरू हामीले सप्लाई गर्न सक्छौँ। हामी यो भन्दैनौँ कि अब भए जति सबै टिकटहरू हामीले नै इस्यु गर्न सक्छौँ त्यो बेलामा भन्न सक्दैनौँ, किनभने हामी टिकट सप्लाई गर्ने एजेन्सी त भएन, हाम्रो डाइरेक्ट आफ्नो बस कम्पनी त होइन। उहाँहरू यातायात व्यवसायीहरूले दिएको सर्टेन सिटहरू चाहिँ हामीले अनलाइनबाट सेल्स गर्छौँ। जो हाम्रो रेगुलर ग्राहकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइरेक्टली त्यति बेला पनि दसैँको बेलामा पनि लाइन नलागिकन इन्टरनेटबाटै टिकट काट्न सक्नुहुन्छ।
अब यो बेलामा, यो चापको बेलामा पनि इन्टरनेटबाट टिकट काट्नुको लागि अलिकति चनाको जनसङ्ख्या जो हुनुहुन्छ उहाँहरूले मात्र सक्नुभयो नि होइन, जो त जहिले पनि कलङ्की वा भनौँ बस पार्कको जो जहिले टिकट काट्नुहुन्छ उहाँहरूको लागि त गाह्रै भयो नि, जबकि आधा टिकट लगभग तपाईँहरूको जुन रिजर्भेसनमा रहेको टिकट हुन्छ त्यो त अनलाइन मार्फत अलरेडी नै लिइसक्छ घरमा आरामले बसी बसी, अनि उहाँहरू जो लाइन बस्नुहुन्छ उहाँहरूलाई अप्ठ्यारो भएन र?
यस्तो भयो, मान्छेले पहिला अप्सन नआउँदाखेरि पो गएर लाइन लाग्ने हो, अहिले अप्सन भइसक्यो, इन्टरनेटमा एभाइलेबल भइसक्यो भनेपछि त त्यो जनसङ्ख्या जसले लाइन लगाएर टिकट काट्थ्यो पहिला, त्यो मलाई पनि याद छ, म 4 वर्ष 5 वर्ष अगाडि आफ्नो घर जाने बेलामा, अर्घाखाँची जाने बेलामा चाहिँ बस पार्कमा गएर लाइन लाग्ने, तर अहिले त्यो हद चाहिँ कम हुँदैछ बिस्तारै। या त व्यवसायीहरूले हामीलाई टिकट दिने चाहिँ पहिला चाहिँ अब दिनको 100वटा टिकट दिन सक्नुहुन्थेन, अहिले दसैँको बेला 200-500 दिन सक्नुहुन्छ। अनि त्यो कारणले पनि त्यति टिकट त हामीले अनलाइनबाट सेल्स गर्न सक्यौँ। त्यो कारणले त्यति एटलिस्ट कमै भए पनि हामीले यहाँबाट अनलाइनबाट सेवा दिन सक्छौँ त्यो दसैँको बेलामा पनि।
अनि अब तपाईँहरूले कसरी चाहिँ गरिरहनु भएको छ यात्रुहरूलाई अनलाइन मार्फत टिकट काट्नुको लागि भनौँ न, कसरी चाहिँ प्रोत्साहन गरिरहनु भएको छ अहिले?
प्रोत्साहनकै कुरा त अलिकति उहाँहरूलाई आफूले सिटहरू र बसहरू रोजेर बसको फेसिलिटिजहरू रोजेर काट्न पाएपछि उहाँहरू जसलाई थाहा छ उहाँहरू एक्साइटेड हुनुहुन्छ। कुरा रह्यो थाहा नभएको जनसङ्ख्या, थाहा नभएको जमात उहाँहरूलाई चाहिँ एजुकेट गर्ने कुरा, त्यो चाहिँ हामीले डिफ्रेन्ट प्रमोसनल प्रोग्रामहरू लिएर उहाँहरूलाई एजुकेट गरिरहेछौँ।
भनेपछि तपाईँहरू देशको कुना कुनामा गएर सबैलाई एजुकेट गर्नु भ्याउनुहुन्छ त?
त्यो भनेको होइन, मैले चाहिँ हाम्रो जुन 1500 सरी 10,000 प्लस एजेन्टहरू भने काठमाडौँकै 1500 प्लस एजेन्टहरू हुनुहुन्छ, उहाँहरूको मार्फतबाट प्रत्येक हामी अहिले पनि हेऱ्यौँ भने काठमाडौँ प्रत्येक चोकमा ई सेवा लेखेको बोर्ड लेखेको हाम्रो एजेन्ट नेटवर्क हुनुहुन्छ।
हजुर।
त्यहाँबाट हामीले यो कुराहरू प्रमोसनल कुराहरूलाई अगाडि बढाइरहेको छौँ।
अनि तपाईँहरूले अहिले बसको मात्र हो सेवा दिइरहनु भएको?
बेसिकली बसको लागि हो, तर बसको लागि भनेर पनि सीमित छैन। हामीले अब अरू सर्भिसहरू जस्तै गाडी रिजर्भेसन, इन्डियाको ट्रेन टिकटहरू त्योहरू पनि सुरु गरिसकेका छौँ।
अब भावी योजना के छ त तपाईँहरूको, यसलाई कसरी अगाडि बढाउने भनेर?
हामीले यो जुन बस टिकटिङ अहिलेलाई फोकस भनेको पूर्वी नेपाल र सर्टेन अरू ठाउँहरूमा छ, त्यो कुराहरूलाई देशभरिकै सबै यातायात व्यवसायहरूसँग सहकार्य गरेर नेपालभरिको जुनसुकै कुना काप्चामा जान पनि अनलाइनबाटै टिकट काटेर जान सकियोस्, देश विदेशमा जहाँ रहे पनि त्यहीँबाटै टिकट इस्यु गरेर जान सकियोस्, त्यसको लागि अगाडि बढ्दैछौँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
हामीलाई हेरेर बसिरहनेको दर्शकवृन्दहरूलाई चाहिँ हामीले यो प्रविधि हजुरहरूकै सहजताको लागि ल्याएको हो। एकचोटि प्रयोग गरेर हेरिदिनु होला, एकचोटि बससेवा.कममा गएर चेक गरिदिनु होला, अनि हामीलाई अरू फिडब्याकहरू पनि दिन सक्नुहुन्छ, त्यसकै आधारमा हामी अगाडि बढ्न सक्ने हो। र सँगसँगै हाम्रो यातायात व्यवसायहरूलाई पनि यदि तपाईँहरूले हामीसँग मिलेर सबै यात्रुजनहरूलाई सहजताका साथ यो सेवा दिन सक्नुहुन्छ, यदि त्यस्तो हुँदाखेरि तपाईँहरूलाई पनि मोस्ट welcome. Thank you तपाईँहरूलाई, तपाईँको पपुलर मिडियालाई तपाईँले दुई चारवटा शब्द भन्ने मौका दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त समयबाट केही समय हाम्रो कार्यक्रमको लागि छुट्याइदिनु भएकोमा।
हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परशुराम खनाल, बससेवा.कमका CEO। दर्शकवृन्द, आज विकासको लागि बहस कार्यक्रमको छैठौं भागमा हामीले यातायात व्यवसायमा सूचना प्रविधिको प्रयोगको बारेमा छलफल गर्यौं। यसको सम्भावना के छ, यसको समस्या के हो त, र यसको सम्भावित समाधान र यसको भावी उद्देश्य के हो, यी विषयमा हामीले छलफल गर्यौं।
दर्शकवृन्द, हामी अर्को साता शुक्रबार 9:30 बजे विकासको लागि बहस कार्यक्रममा यस्तै कुनै विषय, यस्तै कुनै क्षेत्रको बारेमा छलफल गर्नको लागि आउने नै छौँ। तपाईँको जानकारीको लागि तपाईँले यो कार्यक्रम हरेक शुक्रबार राति टिभी टुडेमा 9:30 बजे हेर्न सक्नुहुन्छ भने यसको पुनः प्रसारण हुन्छ टिभी टुडेमै शनिबार बिहान 9:30 बजे। साथसाथै तपाईँले हाम्रो न्युज पोर्टल www.arthiknepal.com पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो जानकारीसँगै आजको लागि www.arthiknepal.com को सम्पूर्ण टिम र विकासको लागि बहसको सम्पूर्ण टिम सहित म सङ्घर्ष पन्त पनि बिदा हुन चाहन्छु। नमस्कार।
विकासको लागि बहसको साथमा।
Samrat Suits, the best in all New Road, Kathmandu, Putali Sadak, Kathmandu.